नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै सत्य तथ्य अनि नयाँ ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ।
सुरु गरौँ आजको पहिलो खबर, मर्यादा भुलेका माननीय सम्बन्धी खबरबाट। रासोपाका सांसद खगेन्द्र सुनार र राप्रपाका सांसद ज्ञानेन्द्र शाही केही दिनअघि जापान पुगेका थिए। नेपाली समुदायको कार्यक्रममा भाग लिन नेपालबाट माननीय अतिथिको रूपमा बोलाइएका उनीहरूले कस्तो अशोभनीय व्यवहार प्रदर्शन गरे भन्ने विषय अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कर्णाली समाज जापानको कार्यक्रममा पुग्दाको उनीहरूको राप र आक्रोश अझै सकिएको छैन। राप्रपाका संसदीय दलका नेता समेत रहेका शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारबीच सामाजिक सञ्जालमा जुहारी चलिरहेको छ। उनीहरू एकदमै तल्लो स्तरमा झरेर उनीहरू सवाल जवाब गरिरहेका छन्। जापान उड्नु अघि सांसद ज्ञानेन्द्र शाहीले आफू कार्यक्रमको लागि जापान आउन लागेकाले सहभागी हुन सार्वजनिक आह्वान गरेका थिए। यही जुलाई 16 तारिक टोकियो स्थित तोसिमा सिभिल सेन्टर हलमा आयोजना हुने उक्त कार्यक्रममा जापानमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु, शाहीले भिडियो सन्देश जारी गर्दै भनेका थिए। शाहीका अनुसार यो कार्यक्रमलाई आत्मीय भेटघाट गर्ने अनुभव र विचार आदान प्रदान गर्ने अनि समाज, राष्ट्र र प्रवासी नेपाली समुदायसँग सम्बन्धित साझा विषयहरूमा खुला छलफल गर्ने अवसरको रूपमा हेरेका थिए। तर टोकियो स्थित तोसिमा सिभिल सेन्टर हलमा भएको कार्यक्रमपछि दुई सांसद एक अर्काबीच जुहारी खेल्नमै केन्द्रित भएका छन्। कार्यक्रममा बोल्दा नै एक अर्काको नाम नै लिएर आरोप प्रत्यारोपमा उत्रिएका सांसद ज्ञानेन्द्र शाहीले र आफू विदेशमा रहेका नागरिकका हकहितमा बोल्न खगेन्द्र सुनार जस्तो नमस्कार गरेर मात्र पहल गर्ने बताएका छन्। शिक्षा मन्त्रीलाई अगाडि राखेर खगेन्द्रजी जस्तो नमस्कार गरेर मात्र होइन, औँला ठडाएर भन्छु, एनओसी गर्नु अघि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन, शाहीले भनेका छन्। यसरी बोलेका ज्ञानेन्द्र शाहीले पछि सामाजिक सञ्जालमै लाइभ आएर त्यसपछि उनले रासोपा समर्थकमाथि खनेर बोलेका छन्। आफू जापानमै रहेकाले विरोधीहरूलाई आफूसँग आएर फेस गर्न चुनौती पनि दिएका छन्। यसरी आक्रोश पोख्दै गर्दा उनका कतिपय शब्दमा बिप लगाउनु पर्ने अवस्था पनि देखिएको छ। आफू दोस्रो पटक सांसद भइसकेकाले के गर्ने वा नगर्ने भन्ने कुरामा धेरै नबोल्न चेतावनी पनि दिएका छन्। हामी त अघिल्लो पटक नै सांसद भइसकेका हौँ, जनताबाट जितेर आएको हो, शाहीले हाल डिलिट गरिएको उक्त भिडियोमा भनेका छन्। तिमीहरू जस्तो निगाह दयामा जेल ब्रेक गरेर सहकारी ठगेर खरानी बनाएर टिओबीको सदस्य भएर आएको छैन। सरकारमाथि आलोचना गर्ने उनले आफ्ना विरुद्ध कमेन्ट गर्नेलाई समेत जथानामी भनेका छन्। आफूमाथि जापानमा भौतिक आक्रमण भएको भन्दै हल्ला फैलाउने एक युवकमाथि उनी खनिन्छन्। यो केटा घन्टीको कार्यकर्ता रहेछ, फोन नम्बर नै सार्वजनिक गरिदिएको भन्दै शाही थप्छन्, यसको फोन नम्बर मैले माथि राखिदिएको छु, मलाई यहाँ कसैले केही गरेको छैन। यिनीहरू टिओबीका ग्याङहरू, खरानीका सन्तानहरू, सहकारी ठगहरूले भ्रम फैलाए। शाही यतिमै रोकिँदैनन्। उनले रासोपा समर्थकलाई खराने ग्याङ भन्दै सम्बोधन गरिरहे। टिओबीका सरदार भन्दै गृहमन्त्री सुदन गुरुङ लक्षित टिप्पणी गरिरहे। यतिसम्म कि अगाडि आएर प्रत्यक्ष भिड्न चेतावनी पनि दिएका छन्। चालु आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्ष घोषणा गरेको कानुन मन्त्रालयले लक्ष्य पूरा गर्नका लागि आवश्यक तयारीका विषयमा सबै मन्त्रालयसँग छलफल गरेका छन्। सोमबार सबै मन्त्रालयका कानुन शाखा महाशाखा बीच छलफल गरेको कानुन मन्त्री सोभिता गौतमको सचिवालयले जनाएको छ। प्रत्येक महिनाको पहिलो सोमबार यो बैठक नियमित हुने मन्त्री गौतमको सचिवालयले बताएको छ। कानुन निर्माण वर्ष सफल बनाउन तथा सङ्घीय संसदलाई आवश्यक विधायकी कार्य उपलब्ध गराउने उद्देश्यले निर्धारण भएका 166 विधेयकको लक्ष्य पूरा गर्नका लागि आजबाट छलफल थालेका हौँ। यो छलफल प्रत्येक महिनाको पहिलो सोमबार हुनेछ, मन्त्री गौतमको सचिवालयले जानकारी दिएको छ। आगामी आर्थिक वर्षमा निर्माण गरिने 166 विधेयकहरूको सूची यसअघि नै कानुन मन्त्रालयले सङ्घीय संसदमा बुझाइसकेको छ।
विकासको लागि सहज वातावरण निर्माण यो वर्ष पुरै कानुन सुधारमा लाग्ने मन्त्रालयले बताएको छ। कानुन सुधार तथा कानुन निर्माण वर्षका लागि मन्त्रालयले 9 बुँदे कार्ययोजना तयार समेत तयार पारिसकेको छ। सरकारले संसदलाई बिजनेसको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ भने प्रतिनिधि सभामा आगामी आर्थिक वर्षमा निर्माण गर्ने 166 विधेयकहरूको सूची यसअघि नै कानुन मन्त्रालयले सङ्घीय संसदमा बुझाइसकेको छ। प्रधानमन्त्री बालेन शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउनका लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। व्यवसायहरूका जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरोकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता प्रधानमन्त्री शाहले जनाएका हुन्। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनु भन्दा पनि सम्बन्धित निकायहरूले नै तुरुन्त काम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एवं नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रियराज रेग्मीले जानकारी दिएका छन्। प्रधानमन्त्रीसँग छलफलका क्रममा आफूले लगानीकर्ताको मनोबल उकास्ने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखेका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र बैंकले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएको रेग्मीले बताएका छन्। त्यस्तै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधियुक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउने समेत सुझाव दिएका छन्। भने धितोपत्र बोर्डले 10 कित्ते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाव दिएका छन्। छलफलमा धितोपत्र board, Nepal Stock Exchange, Stock Broker Association of Nepal लगायतका निकायका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।